दुर्गा मल्लज्यूको यस पावन पुण्य तिथिका बारेमा हाम्रा अति आदरणीय भाइ आसामबाट अनुप शर्माजी उपस्थित हुनुहुन्छ र उहाँको तर्फबाट केही वक्तव्य राखिदिनु हुन भनी विनम्र निवेदन गर्दछु। आदरणीय भाइ अनुप शर्माजी।
नमस्कार। वीर शहीद मेजर दुर्गा मल्लज्यूको 77औं पुण्यतिथिमा हार्दिक श्रद्धा सुमन अर्पण गर्दै सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। आजाद हिन्द फौज साथै पहिलो गोर्खा सहिद मेजर दुर्गा मल्लज्यूको 1 जुलाई 1913 सनमा देहरादुनको डोईवाला गाउँमा जन्म भएको थियो। उहाँका पिताजी गङ्गाराम मल्ल र माता पार्वती देवी छेत्रीका सुपुत्र दुर्गा मल्ल 18 वर्षको उमेरमा 1931 सनमा 2/1 गोर्खा राइफलमा भर्ना भएपछि पुणेमा साङ्केतिक अर्थात् सिग्नल हवलदार बनाइएको थियो। सन् 1941मा शारदा देवीसँग विवाह हुन्छ। विवाहको 3 दिन पछि नै दोस्रो विश्वयुद्धको समयमा दुर्गा मल्ल मलयामा आफ्नो दायित्व पालना गर्न भनी जानुभएको थियो। त्यसपछि 1 सेप्टेम्बर 1942 को दिन सिङ्गापुरमा आजाद हिन्द फौजको गठन हुँदा मल्लले नेताजी सुभाष चन्द्र बोससँग सहकार्य गर्दै धेरै युवाहरूलाई आजाद हिन्द फौजमा सामेल गर्नुभएको थियो। उहाँको कार्यकुशलताले गर्दा मेजर बनाइएको थियो र पछि गुप्तचर यानि जासुसी विभागको कप्तान बनाई गह्रौँको जिम्मेवारी पनि सुम्पिएको थियो। 27 मार्च 1944मा दुर्गा मल्लज्यूलाई ब्रिटिस सेनाले मणिपुरको उखरुलमा समाउँछन् र लाल किल्लाको अदालतमा मुकदमा चलाएर देशद्रोहको अपराध स्वीकार गराउन अङ्ग्रेजले धेरै प्रयास गरेर पत्नी शारदा देवीलाई पनि दबाब दिएका थिए। तर दुर्गा मल्ल कुनै हालतमा पनि डगमगाएनन्।
म पिटाइ खाइसकेँ, बन्द गर्नुहोस्।
मल्लले पत्नी शारदालाई अन्तिममा भनेका थिए, जुन
2 मिनट सक्यो।
बोल्नु बन्द गर न।
बलिदान म दिन जाँदैछु त्यो व्यर्थ जाँदैन, भारत आजाद पक्कै हुन्छ, मलाई पूर्ण भरोसा छ, तिमी चिन्ता नगर, तिमीसँग करोडौँ भारतवासी छन् भनेर मेजर दुर्गा मल्ल भन्नुहुन्छ। मेजर दुर्गा मल्ल कसैको दबावमा आएनन् र आजाद हिन्द फौजमा काम गर्नु कदापि देशद्रोह मानेनन्। 15 अगस्त 1944मा मृत्युदण्डको सजाय सुनाइयो र 25 अगस्तमा दिल्लीको तिहार जेलमा, सेन्ट्रल जेलमा फाँसी दिएको थियो। त्यसैले नै 25 अगस्तको दिन बलिदान दिवस भनेर मनाउँदछौँ। 17 दिसम्बर 2004 को दिन भारतको संसद भवन प्राङ्गणमा प्रधानमन्त्री डाक्टर मनमोहन सिंहद्वारा मेजर दुर्गा मल्लको प्रतिमूर्ति अनावरण हुन्छ। मेजर दुर्गा मल्ल पछि नै 3 मई 1945मा क्याप्टेन दलबहादुर थापालाई दिल्लीमा फाँसी दिएको थियो। त्यसै गरी नै कृष्णबहादुर मुखिया, निरञ्जन सिंह छेत्री, इन्द्रेणी थापा, सावित्री देवी लगायत धेरै वीर गोर्खा सपुतहरूले समय समयमा आत्मबलिदान दिएको इतिहास साक्षी छ। यस्ता वीर योद्धाहरूलाई सत सत नमन गर्दै वीर सहिद मेजर दुर्गा मल्लप्रति हार्दिक हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मेरो स्वागत मन्तव्यलाई यतिमै विश्राम दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अति आदरणीय भाइ अनुप शर्माजी, जसले आजका
म
2 मिनट सक्यो।
यस कार्यक्रमका केन्द्रबिन्दु वीर शहीद दुर्गा मल्लज्यूको यस पुण्यतिथि अन्तर्गत उहाँको जन्मदेखि लिएर जीवनकालमा उहाँले गरेका देशप्रतिका योगदान र देशप्रति उहाँले गर्नुभएको समर्पण अनि बलिदानको छोटकरीमा भए पनि हामी सम्पूर्णमा खुलस्त पारिदिनु भएको छ।
के पैसा
उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब कार्यक्रमको अघिल्लो चरणमा